देशमा सम्भावना नै नभएको भन्दै दैनिक हजारौं युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन भइरहँदा पाल्पा जिल्ला रैनादेवी गाउँपालिका छहरा अमलाबासका घिमिरे दाजुभाइले भने नमुना सुन्तला खेती गरेर उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन्। 2062-63 सालतिर घरमा सामान्य खानाकै लागि बुबा भोजराज घिमिरेले लगाएको दुई चारवटा सुन्तलाको बोटबाट आज यति धेरै व्यावसायिक खेती हुन्छ भनेर सायद उनीहरूले सोचेका पनि थिएनन्। उनी अर्थात् दाजुभाइ देवराज घिमिरे र मिनप्रसाद घिमिरेले बुवाको सपनालाई पछ्याउँदै वार्षिक लाखौंको सुन्तला घर आँगनबाट बेच्न पाउँदा घिमिरे दाजुभाइमा खुसीको सीमा त छैन नै। त्यसमाथि पनि गाउँमै बसेर पनि सम्भावना खोज्न सकिन्छ र राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण पनि प्रस्तुत गरेका छन्। कुनै बेला विदेश जाने हुटुटी भएका भोजराजका जेठा सुपुत्र देवराज घिमिरेले अन्त कतै विकल्प नदेखिएपछि आफ्नो अध्ययनलाई बीचमा टुङ्ग्याउँदै गाउँ फर्केर आफ्नो व्यवसायसँगै सुन्तला खेती गरेर सबैका लागि उदाहरणीय बनेका छन्। उनले गाउँमा नै घिमिरे सप्लायर्स नामक हार्डवेयर समेत सञ्चालन गरिरहेका छन् भने भाइ मिनप्रसाद घिमिरेले स्थायी शिक्षकको रूपमा गाउँमा नै सेवा गर्दै सुन्तला खेतीको स्याहार सुसार गरिरहेका छन्। कृषि प्राविधिक समेत अध्ययन गरेका उनले घर अगाडि लटरम्म फलेका सुन्तलालाई मुसार्दै यसरी खुसी प्रकट गरे।
र यो देख्न सक्नुहुन्छ, यो हाम्रो बुवाले स्थापना गरेको सुन्तला बगैँचा हो र यसमा हामीले जागिर सँगसँगै यसलाई पनि हेरिरहेका छौँ र यसले गर्दा हामी विदेश जानु परेको छैन र आवश्यकता परिपूर्ति यसैबाट भइरहेको छ।
साँझ बिहान फुर्सदको समयमा बुबा भोजराज, आमा हिमकला तथा परिवारको सम्पूर्ण साथ पाएका उनीहरूले अब कहिल्यै विदेश जाने सोच बनाएका छैनन्। बिहान उठ्ने बित्तिकै देखिने हिमाल र सुन झैँ टल्कने सुन्तलाका बोटले यति बेला पुरै अमलाबास नै पहेँलपुर बनेको छ। हाल 500 बोटमा सुन्तला फलिरहेका छन् भने नयाँ 500 बिरुवा लगाइएको छ। वार्षिक रूपमा 20 देखि 22 लाख सुन्तला खेतीबाट नै आम्दानी गर्न पाउँदा परिवार खुसी रहेको देवराजले बताए।
अहिले हामी घिमिरे कृषि फार्ममा छौँ, पाल्पा छहरा। हाम्रो अहिले सुन्तला टिप्ने सिजन सुरु हुन थालेको छ। हामीसँग अहिले फल्ने तयार भएका फल्ने बुट्टाहरू तपाईँको 500 बोट तयारी बुट्टा छ भने 500 बोट तपाईँको कोभिडमा लगाएको हुर्किँदै गरेका बेर्नाहरू छन्। सुन्तलामा राम्रो छ आम्दानी चाहिँ।
घिमिरेले यसो भनिरहँदा स्थानीय तह र सुन्तला जोन कार्यक्रमबाट जति सहयोग हुनुपर्ने हो त्यति सहयोग नभएको गुनासो समेत गरेका छन्। यद्यपि उनीहरूले घिमिरे कृषि फर्म दर्ता गरेर नै आफ्नो सुन्तला खेतीको व्यावसायिक उडान भने भरिरहेका छन्। आफ्नो देशमा केही सम्भावना छैन भन्दै गाउँ गाउँबाट पासपोर्ट बोक्न खोज्नेहरू जस्ता युवालाई घिमिरे दाजुभाइले गाउँमा पनि सम्भावना छ भन्दै गतिलो झापड दिएका छन्।
यसरी पाल्पा जिल्लाको रैनादेवी गाउँपालिका 6 अमलाबासका भोजराज घिमिरेले स्थापना गरेको यो सुन्तला बगैँचामा उहाँका छोराहरू मिनप्रसाद घिमिरे र देवराज घिमिरेले निकै मेहनतका साथ काम गरिरहनु भएको छ। स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण मात्रै दिनुभएको छैन, गाउँमा पनि केही सम्भावना छ भनेर अरूलाई सन्देश पनि दिइरहनु भएको छ। खास गरी अहिले विभिन्न युवाहरू विदेश पलायन भइराखेको अवस्थामा उहाँहरूले गाउँमा नै आफ्नो पेसा व्यवसायलाई नै अगाडि बढाउँदै यति राम्रो सुन्तला बगैँचाबाट लाखौं आम्दानी गर्न सफल हुनुभएको छ। पाल्पा रैनादेवी 6 अमलाबासबाट दीपक नेउपानेको रिपोर्ट।